नमस्कार साथीहरु, स्वागत छ तपाईलाई सी प्रोग्रामिङ सिरिज अन्तर्गतको यो भिडियोमा। आजको भिडियोमा रहेर मैले सी प्रोग्राममा कन्ट्रोल स्टेटमेन्ट अन्तर्गतको कन्डिसनल स्टेटमेन्टको बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछु। कन्डिसनल स्टेटमेन्ट अथवा डिसिजन मेकिङ स्टेटमेन्ट्स भनेको के हो हैन, यसको टाइप्सहरू कस्तो कस्तो किसिमको छ र यसमा कसरी काम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ डिटेल्समा एक्सप्लेन गर्नेछु। अब लागौँ भिडियोतर्फ। जस्तो हाम्रो यो सी प्रोग्राममा कन्डिसनल स्टेटमेन्ट अथवा डिसिजन मेकिङ स्टेटमेन्ट्स छ, यो चाहिँ एउटा कन्डिसनको आधारमा डिसिजन बनाउनको लागि चाहिँ युज गरिन्छ है। Use to make decision based on the condition. एउटा कन्डिसन दिइन्छ, त्यो कन्डिसनको आधारमा प्रोग्राम एक्जिक्युट हुने कि नहुने हैन, त्यसको आधारमा चाहिँ त्यस काम गर्नको लागि हामीले डिसिजन मेकिङ स्टेटमेन्टको युज गरिन्छ। डिसिजन मेकिङ स्टेटमेन्टमा if statement, if else statement, if else if statement, nested if statement र स्विच केस स्टेटमेन्ट चाहिँ यस अन्तर्गत पर्दछ। अब यसमध्येको चाहिँ इफ स्टेटमेन्टको कुरा गरौँ। डिसिजन मेकिङ स्टेटमेन्टमा सबैभन्दा सिम्पल स्टेटमेन्ट भनेको चाहिँ हाम्रो if statement हो। यो चाहिँ कस्तो हुन्छ भने execute a block of code if the condition is true. यदि हामीले दिएको कन्डिसन ट्रु छ भने हाम्रो कोड एक्जिक्युट हुन्छ, अदरवाइज एक्जिक्युट हुँदैन हैन। यसको लागि चाहिँ हामीले इफ स्टेटमेन्टको युज गरिन्छ। अब यहाँ हेरौँ, जस्तो हाम्रो सिन्ट्याक्स छ हैन, सिन्ट्याक्समा if condition हैन, इफ पछि हामीले कुनै पनि कन्डिसन त्यहाँनिर दिने हो, त्यो कन्डिसन हामीले यहाँ दिएको कन्डिसन चाहिँ यदि ट्रु भयो भने चाहिँ यो हाम्रो कर्ली ब्राकेटभित्रको हैन, यो कर्ली ब्राकेट छ नि हाम्रो, यो कर्ली ब्राकेटभित्रको स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट हुन्छ है। अदरवाइज चाहिँ हाम्रो कर्ली ब्राकेटभित्र जाँदै जाँदैन, डाइरेक्ट प्रोग्राम चाहिँ कर्ली ब्राकेट बाहिरबाटै के हुन्छ, फ्लो ट्रान्सफर हुन्छ। हाम्रो चाहिँ यो कर्ली ब्राकेटभित्र पस्नै पाउँदैन। यदि कन्डिसन ट्रु भयो भने चाहिँ यो कर्ली ब्राकेटभित्र पस्न पाउँछ, कर्ली ब्राकेटभित्र भएको स्टेटमेन्ट एक्जिक्युट हुन्छ। अब हेरौँ यसले प्रोग्राम मार्फत सम्झौँ कसरी काम गर्छ त। जस्तै यो प्रोग्राममा हामीले देख्न सक्छौँ हेडर फाइल पछि मेन फङ्सन स्टार्ट भयो। मेन फङ्सन पछि चाहिँ हाम्रो n equal to value 5 छ है, n equal to हाम्रो भ्यालु 5 छ। अब if n greater than 0, अब हाम्रो त्यहाँ कन्डिसन दियो, इफ पछि कन्डिसन राख्नुपर्ने थियो, त्यो ठाउँमा कन्डिसन राखियो हैन। कन्डिसन अब त्यसपछि कर्ली ब्राकेट, अनि कर्ली ब्राकेट पछि के छ हाम्रो यहाँ स्टेटमेन्ट छ। अब हाम्रो सिन्ट्याक्स अनुसार छ नि हैन, अब यो सिन्ट्याक्स अनुसार त भयो। अब यो कन्डिसन चेक गरौँ, n greater than 0, n greater than 0 छ त, n भएको भ्यालु 5 छ, 5 ग्रेटर देन 0, यसको मतलब ट्रु छ। ट्रु भइसकेपछि के हुने भयो, ट्रु भइसकेपछि यो स्टेटमेन्टको भित्र जान पाउने भयो, अथवा यो प्रिन्टएफ स्टेटमेन्ट एक्जिक्युट हुने भयो, अथवा हाम्रो प्रोग्राम रन भइसकेपछि आउटपुटको रूपमा के आउने भयो, पोजिटिभ भनेर आउटपुट आउने भयो। अब यदि हाम्रो n को भ्यालु चाहिँ -5 भएको भए के हुन्थ्यो त, n greater than 0 हुन्थ्यो त, हुँदैन थियो, अथवा हाम्रो के हुन्थ्यो, कन्डिसन फल्स हुन्थ्यो र यो कर्ली ब्राकेटको भित्र जान पाउँदैन थियो, डाइरेक्ट चाहिँ केही पनि हाम्रो आउटपुट आउँदैन थियो, आउटपुट केही पनि नआइकन हाम्रो प्रोग्राम चाहिँ के छ भन्दा एक्जिक्युट हुन्थ्यो, तर आउटपुट केही पनि आउँदैन थियो। त्यो किसिमले चाहिँ हाम्रो इफ स्टेटमेन्टले काम गर्छ है त। अब इफ स्टेटमेन्टसँगै अर्को चाहिँ छ हाम्रो if else if statement. If स्टेटमेन्टले के गर्यो त, ट्रु भए पर एक्जिक्युट गर्यो, फल्स भए पर केही पनि आएन हैन। अब त्यो हाम्रो यो if else स्टेटमेन्टले चाहिँ के गर्छ भने अब ट्रु भए पर एउटा ब्लक एक्जिक्युट हुन्छ, फल्स भए पर चाहिँ अर्को ब्लक एक्जिक्युट हुन्छ। त्यसको लागि चाहिँ हामीले के गरिन्छ, if else स्टेटमेन्टको युज गर्न सकिन्छ। अब execute one block if condition is true and another block if false. अब एउटा ब्लक, हाम्रो ब्लक भनेको के हो त, कर्ली ब्राकेटभित्रको एरियालाई हामीले के भनिन्छ, ब्लक अफ कोड भनिन्छ। एउटै कर्ली ब्राकेटदेखि अर्को कर्ली ब्राकेटसम्मको भागलाई हामीले के भन्न सकिन्छ, त्यो ब्लक भन्न सकिन्छ हैन। अब यहाँनिर देख्न सक्छौँ हामीले if condition, यदि यो हामीले यहाँ दिएको कन्डिसन, यो सिन्ट्याक्स हो है त, सिन्ट्याक्स भन्न खोजेको चाहिँ ग्रामेटिकल रुल्स। अब यो रुल्सलाई फलो गरेर हामीले प्रोग्राम गर्ने है त। अब इफ एल्सको चाहिँ अब यहाँ हेर्न सक्छौँ if condition, यहाँ कन्डिसन चाहिँ यदि यो कन्डिसन ट्रु भयो भने यो सुरुको ब्लकभित्रको भनेको यो कर्ली ब्राकेटदेखि यो कर्ली ब्राकेटसम्मको कोड एक्जिक्युट हुन्छ हैन। यदि यो हाम्रो दिएको कन्डिसन चाहिँ फल्स छ भने चाहिँ एल्सको ब्लक भनेको यहाँदेखि कर्ली ब्राकेट सुरु भयो यहाँसम्मको भाग हैन, यो चाहिँ एक्जिक्युट हुन्छ एल्स फल्स भए पर चाहिँ, फल्स भए एल्सभित्रको, ट्रु भए हाम्रो इफ भित्रको कुरा चाहिँ एक्जिक्युट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। अब यसले प्रोग्राम मार्फतै बुझ्दा क्लियर हुन्छ, प्रोग्रामतर्फ लागौँ हैन। जस्तो हाम्रो हेडर फाइल पछि मेन फङ्सन सुरु भयो, यहाँनिर के छ हाम्रो n को भ्यालु के छ 5 छ हैन, n को भ्यालु 5 छ, n greater than 0। अब यसमा के भनेको कन्डिसन ट्रु भए पर सुरुको एक्जिक्युट हुन्छ अथवा यो एक स्टेटमेन्ट एक्जिक्युट भयो, अनि फल्स भए पर चाहिँ यो स्टेटमेन्ट एक्जिक्युट हुने भयो एल्सको पार्ट है त। अब यहाँ के छ, n को भ्यालु 5 छ, ग्रेटर देन 0 ट्रु छ, ट्रु भएको कारणले आउटपुट के आउने भयो, पोजिटिभ भनेर आउने भयो। यदि यहाँ n को भ्यालु -5 भएको भए चाहिँ के हुन्थ्यो त, जिरोभन्दा सानो भयो नि त -5 होइन, भनेपछि यो कन्डिसन के भयो? फल्स हुने भयो। फल्स भइसकेपछि चाहिँ के आउँथ्यो? Not positive आउँथ्यो। तर यो प्रोग्राममा कन्डिसन ट्रु भएको कारणले चाहिँ हाम्रो आउटपुट के आउने भयो? पोजिटिभ भनेर आउने भयो होइन। यो सँगै हाम्रो इफ एल्सको प्रोग्रामलाई पनि यहीँनिर एन्ड गरौँ र अर्को भिडियोमा चाहिँ तपाईँले if else if, nested if लगायतको कुराहरू चाहिँ पाउनुहुनेछ। Okay, thanks for watching.